होइन, यो पाँचवटामा माल छ, त्यो आफै खुल्छ कि कति कति केजी झर्नुपर्ने उ त्यो तलको डुँडमा झर्छ।
अँ अँ
अनि त्यसले ल्याउँछ र यहाँ हालिदिन्छ उ त्यो उसमा, त्यो बकेटमा, त्यो माथि जान्छ माथि मिक्सचरमा।
अँ ए अँ
अर्को गएको छ, अब त्यसले झार्छ, आउँछ तल रेडी।
अँ
त्यसको काम पहिला एउटा हाल्दै त्यसले माथि लान्छ, माथि ल्याएर उ त्यो माथि मिक्सचर छ, त्यहाँ सिमेन्ट पनि आउँछ, पानी पनि आउँछ, यसले गिटी बालुवा सबै लगेर त्यहाँ हालिदिन्छ अनि मिक्स हुन्छ त्यहाँ।
अँ अँ
मिक्स भएर अनि यहाँ भित्र गएको छ अहिले त्यो अर्को बोक्ने टुँड छ, अर्को त्यो मिक्स मसला बोक्ने, त्यो भित्र गएको छ प्रोडक्सनमा लिएर अहिले आउँछ यहाँ।
हेर्नु। अँ आफै आउँछ त्यो।
त्यतिखेर अनि यहाँ रेडी भएको हुन्छ मसला, अनि त्यसले उता तलबाट झारिदिन्छ अनि फेरि लिएर जान्छ। सबैको आफ्नो काम नि सेन्सरले गर्दाखेरि।
अँ
यहाँ माथि मिक्स भइरहेको छ, रेडी भएको छ, त्यसले उहाँ खन्याएर आउँदाखेरि यहाँ रेडी भएको हुन्छ, फेरि छोडिदिइहाल्छ, त्यो आएर थापिसक्क छोडिदिन्छ।
ए
सिमेन्ट राख्ने यो साइलो, यो पाइप जोडेको छ, पाइप जोडेको छ, यी पाइपबाट आफै कम्प्युटरले जति तानो त्यति मात्रै जान्छ सिमेन्ट।
यसले पनि स्केलमा दिन्छ। अँ
पानी पनि यो पाइपबाट पानी जान्छ, जति लिटर हाल्नुपर्ने तिनीहरू गएर मिक्स हुन्छ। अनि यो चाहिँ सिमेन्ट बस्छ यो तिनटैमा, यो उताबाट हाल्छ, यो पाइप चाहिँ माथि गएर बस्छ सिमेन्ट।
सिमेन्ट हाल्ने चाहिँ यहाँ रहेछ।
त्यो भल्करमा ल्यायो भने डाइरेक्ट यसमा पाइप जोडिन्छ, यो बोरामा ल्याएको छ कि उनीहरू बोरा काटेर त्यहाँ हाल्छ।
ए अब उयो जहाँ गयो अब।
मसला मिक्स भएको मसला बोक्ने चाहिँ यही हो, ल्याउँछ ऊ त्यहाँ हालिदिन्छ त्यसले, त्यो दुइटा उसमा तल्लोमा फेस हाल्छ, यसमा त्यो फिनिसिङको तलमा हाल्छ, खस्रो यसमा हाल्छ, अनि त्यहाँ तल गएर टिप बनाउँछ।
अँ अँ
अनि यिनीहरू चाहिँ यिनीहरूको सबै मोल्ड, अलग अलग आइटमको सबै मोल्ड
यो चाहिँ फ्रेम
फर्मा हुन्छ नि।
फर्मा फर्मा।
अब यहाँ बन्छ, यहाँ त्यहाँ मसला भरिदिन्छ, त्यसले मसला भऱ्यो, अब माथिमा फेस हाल्छ, चिल्लो बनाउँछ, यसले चिल्लो बनाउने हाल्छ, चिल्लो भयो बनेर निस्क्यो।
त्यसलाई उता लगेर सुकाउँछ होला फेरि। यहाँ आइसकेको छ बनेर।
अब यो भरिएपछि यो आफै आउँछ, यो बसो अब यसले निकालेर लिएर जान्छ,
अँ ए अँ
अब उठायो लिएर जान्छ सुकाउनेमा, त्यो परभित्र छ सुकाउने, त्यहाँ लगेर यो काँचो माल अब यो उठायो होइन, यता यता यो चल्दैछ, यो यसले उठाएर यो काँचो माल लगो, अब यसले सुकाउनेमा लगेर हाल्छ पर, अनि त्यहाँ सुकेको माल ल्याएर यसमा हालिदिन्छ, यो खाली हुन्छ, यो खाली हुँदा यसले लिएर आइपुग्छ यहाँ माल, उहाँ सुकेको माल दिन्छ नि।
अँ ए यहाँ चल्न थाल्यो अब। अँ अँ
अब यता मान्छे जान पाउँदैन, यो ढोका खोलिसकेको सबै मिसिन बन्द,
ए
मान्छे जानु चान्सै छैन।
अबुई उ त्यहाँ हेर्नु कुदेको।
यो लान्छ, यो काँचो लगाएर सुकाउँछ, सुकेको लिएर आउँछ, सुकेको लिएर आएर यसमा हालिदिन्छ। अनि यो भरिँदाखेरि, यो काँचो भरिँदाखेरि यो आइपुगेर रेडी भएको सुकेको होइन, यो सकिँदाखेरि उसले अर्को सुकेको लिएर हाल्नै पर्छ यहाँनिर, यहाँ खाली हुनु भएन, यो घुमिरहन्छ, यो सुकाएर सुकेको ल्याउँछ, यसले ठ्याक्कै यहाँ ल्याइपुर्याउँदा यहाँ पनि सकिन्छ, ठ्याक्कै टाइमिङ मिल्नु पऱ्यो। यसले लिएर आइपुग्दाखेरि यहाँ ठिक्क सकिन्छ, अनि यो हाल्छ, अनि यता अर्को भरिएको हुन्छ, यता उता चाहिँ जान सकिँदैन, गर्मीले पुरा तातो हावा दिएको हुन्छ कि सुकाउनलाई जानै सकिँदैन।
यो सुकाउन यहीँ तातो आइरहेछ।
यो कति मिनट सुक्छ यो अहिले गएको?
यो गएको भोलि निस्किन्छ। यो कन्ट्रोल रुम हो, यहाँनिर।
नराम्रो आउँछ कि चेक गर्ने मात्रै हो, केही गर्नु पर्दैन। त्यसले त्यहाँ बन्डल बनाउँछ, त्यो बन्डल पुगेपछि आफै सर्छ। बन्डल पुगेपछि पुग्यो होला भनेर मान्छेले हेर्नु पर्दैन, पुगेपछि आफै सर्छ, अर्को नयाँ सुरु भइहाल्छ।
अनि बान्ने पनि आफै मेसिनले बान्छ?
ऊ त्यहाँ लगेको हेर्नु,
बाँध्ने त्यहाँ मान्छे छन्, बाँध्ने मान्छे छन् दुईजना।
ए
लगेको हेर्नु
अब यसलाई रङ गर्नु पर्यो। यो जस्तो कलरवालै आउँछ, कलर बनायो भने।
कलर बनायो भने कलरवालै आउँछ, उही कलर हुन्छ आफै, भित्रै कलर मिक्स हुन्छ।
ए
फिता हुन्छ, यो फिताको रोल हो, जस्तो फिताको रोल हो। अनि त्यसले यहाँनिर छिराउँदै यो मेसिनले बाँध्ने हो। हावाबाट चल्छ, प्लास्टिकको होइन, यो प्लास्टिक हो, हावाबाट चल्छ, हावाले तताएर पिग्ल्याउँछ अनि जोड्छ यसले। यहाँ दुईजना मान्छे छन् बाँध्ने, बाँध्छ उनीहरूले सुरु गरेर। त्यस्तो रोलमा आउँछ यो।
के के रहेछ नि,
खतरा देखेँ मैले त।
विदेशै गए जस्तो भयो तपाईँलाई आज।
त्यही त, यति बेर देखिया थिएन, आज देखेको रहेछ।
आज यहाँ दाइले काम गर्ने कम्पनीमा भिजिट गरियो। कम्पनी भिजिटमा हुनुहुन्छ भाउजू, मम्मी। दाइले यो कम्पनीमा काम गरेको 11 वर्ष भइसक्यो। भाउजूलाई आज मात्रै घुमाउन ल्याउनु भएछ, अचम्मै लाग्यो मलाई।
बुवाले बेला चिया बनाउँछु अरू
सकियो काम? काम कहिले सकिँदैन,
काम मरेर नि बच्चा दिनमा पनि आइरहन्छ, 6-6 महिनामा आउँछ मरिसकेपछि।
श्राद्ध गर्नु पर्यो।
पऱ्यो नि त।
यताबाट गाडी लोडिङ गर्नुपर्छ नि, यहाँ गाडी लोडिङवाला आएको यताबाट लोडिङ गर्नु।
अब 8-9वटा गाडी छ, गाडी कति छन्?
यो लानु परेन नि, त्यो मिल्यो भने माथि नि पुर्याउँदा पनि भयो।
कसलाई? यहाँ चाहिँ स्याम्पल। हामी पनि घर ब्लकै बनाउनु पर्छ होला।
ब्लकको घर बनाउनुपर्छ।
लु है, लु है, लु है।
गफैले बाँचेको दुनियाँ।
यो कस्तो भएको
कोही दिन भएको हुन्छ कि मेरो जस्तै भएछ अब, मेरो जस्तै यस्तो गर्ने ल। अरू कता गयो?
एकछिन न गट्टो आउँछ त,
यी आउँछ नि कति
दाइले फोन गरिहाल्नुहुन्छ नि गट्टोलाई।
तलतिर ऊ त्यहाँनिर जाँदा चाहिँ आउँथ्यो नि। कति बज्यो हो? 6 पो बज्यो त हौ। 5:30को गाडीमा आउँछौँ भन्दैछन् लानु।
त्यहाँदेखि उता चाहिँ गट्टोमा जाँदा हुँदैन भइगयो त।
ऊ हुन्छ त।
आज के गर्ने? पुछारको गरामा सुटुनी रोप्ने, त्यसपछि मकै छर्ने, अनि त्यसपछि मात्रै धान रोप्ने होला है।